अहिलेसम्म पनि हाम्रो बुद्ध शिक्षा, बुद्ध धर्म स्वयं बुद्धलाई नै भेटेर हामीले बुद्ध शिक्षालाई यसरी प्राप्त गरेको त अवश्य पनि होइन। बुद्धका जुन शिक्षाहरू उहाँको परिनिर्वाण पश्चात जुन प्रथम धर्म सङ्गायना लगत्तै जुन फर्स्ट काउन्सिल भन्छौँ हामी है, यसरी निरन्तर रूपमा अगाडि बढ्दै बढ्दै चाहे बुद्धका जुन शिक्षाहरूलाई हामी 84,000 धर्मस्कन्ध भन्छौँ, ती सम्पूर्ण 84,000 धर्मस्कन्धलाई प्रतिनिधित्व पात्रको रूपमा, शिक्षालाई एउटा जिस्टको रूपमा जुन त्रिपिटक कङ्ग्युर भन्छौँ, त्यसमा हामीलाई थाहा छ कि सूत्र पिटक, अभिधर्म पिटक, विनय पिटक यस्ता महत्त्वपूर्ण ग्रन्थहरू, सूत्रहरू यसमा समाविष्ट भएका छन्। र ती उपदेशहरूलाई बुद्धपछि उहाँका अत्यन्त प्रमुख शिष्यहरूलाई यसलाई चाहिँ निरन्तरता दिने कार्य भए। ती कार्यहरूमा सबैभन्दा महत्त्वपूर्ण पक्ष हामीले जुन भगवान बुद्धको महापरिनिर्वाणपछि 218 वर्षपछि सम्राट अशोक जो देखिए, जो कलिङ्ग युद्धबाट विरक्त भएर है झेल्ला गरेर भए पनि आफू सम्राट भएका थिए, तर अन्ततोगत्वा उनले के पाए त? केही पाएन। कि त्यो सानो बालक जो चाहिँ नि श्रामणेर थिए, उनैबाट शिक्षा प्राप्त गरेर सम्राट अशोकको हृदय परिवर्तन भयो। जुन हृदय परिवर्तन पश्चात सम्राट अशोकले संसारभरि बुद्धका उपदेशहरूलाई प्रचार प्रसार गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो। र यस किसिमका जुन इतिहासको दौरानमा तपाईहरू सबैलाई थाहा छ, चाहे हामीले यहाँ अघि पनि उहाँको नाम उच्चारण गऱ्यौँ कि गुरु पद्मसम्भव होइन, यसरी नै मिलारेपा, शान्तरक्षित जस्ता जो व्यक्तित्वहरू छन्, धर्मकीर्ति, दीपङ्कर श्री ज्ञान, जो व्यक्तित्वहरूलाई हामीले स्मरण गर्दाखेरि चाहे हामीले योगाचारको कुरा गरौँ, चाहे माध्यमिकको कुरा गरौँ, चाहे शून्यवादको कुरा गरौँ, यस्ता जुन पक्षहरू छन् त्यो ठाउँमासम्म पुग्नको लागि आखिर त्रिपिटक ग्रन्थ एउटा हाम्रो जीवनमा एउटा नभई नहुने महत्त्वपूर्ण एउटा निर्देशिकाको रूपमा, उपदेशको रूपमा रहेको छ, जसलाई तपाईँ हामी सबैले अद्यावधि अहिलेसम्म हामीले संरक्षण गरिरहेका छौँ। यसको उचित संरक्षण सम्वर्धन गर्नु पहिलो जिम्मेवारी हाम्रै हो। बुद्ध जन्मभूमि राष्ट्र नेपाल भनेर आज हामीले जुन नाक ठुलो पारिराखेका छौँ र त्यसैले मात्र पुग्यो भनेर बस्यौँ भने त्यसले केही हुनेवाला छैन। तर त्यसको निरन्तरताको लागि चाहे सम्बन्धित नेपाल सरकार होस्, चाहे स्थानीय निकाय होस्, चाहे कुनै पनि सम्बन्धित क्षेत्र, हाम्रो बिहार, गुम्बा, बाहा, बही सबै क्षेत्रले आफ्नो जिम्मेवारी जिम्मेवार ढङ्गबाट हामीले यसलाई निर्वाह गर्न सक्यौँ भने बुद्धको ती उपदेशहरू, जीवनोपयोगी सन्देशलाई हामीले निरन्तरता दिन सक्ने हुन्छौँ। र यस किसिमबाट जुन आज यहाँहरू हामीहरू अग्रसर भइराखेका छौँ, यस किसिमका क्रियाकलापबाट कङ्ग्युर वा त्रिपिटकको उचित संरक्षण सम्वर्धन त हुने नै छ र साथसाथै हाम्रो दिनानुदिन दैनिक जीवनमा पनि यसको सकारात्मक सन्देश सहित हामी अगाडि बढ्ने जमर्को गर्न सक्यौँ, त्यस किसिमको सोचसहित हामी अगाडि बढ्न सक्यौँ भने हाम्रो जीवन सुखी जीवन, सुख शान्तिकर जीवन हुन सक्छ। आजको यो संसार भनेको सुख र शान्ति अभावको संसार हो। अहिलेको संसार इन्फर्मेसन टेक्नोलोजीको संसार हो। आज हामी लामा गुरुहरू, भिक्षुहरू पनि इन्फर्मेसन टेक्नोलोजीबाट अलग हुन सक्ने स्थिति नरहेको यो संसार, हामीलाई पनि मोबाइल चाहिएको यो अहिलेको यो जमाना हो। त्यसकारण बुद्धका शिक्षालाई पनि हामीले यो डिजिटलाइज गरेर जुन गइरहेका छौँ र सँगसँगै यसले एउटा हामीलाई सहजीकरणको अवस्थामा पनि पुर्याइदिएको छ। र जति जति हामी सहजीकरणतर्फ एउटा सुख सुविधायुक्त तवरबाट अगाडि जुन सोफिस्टिकेटेडको रूपमा अगाडि बढिराखेका छौँ, त्यति त्यति नै कम्प्लिकेटेड हुँदै गइरहेको छ समाज। तर यो कम्प्लिकेटेड भइरहेको यो समाजमा बुद्धको शिक्षाले हामीलाई एउटा सोलुसन, एउटा समाधानको उपाय दिएको छ। जुन समाधानका उपायहरू चाहे चतुरार्य सत्य भनौँ, चाहे आर्य अष्टाङ्गिक मार्ग भनौँ, चाहे प्रतीत्य समुत्पाद भनौँ, चाहे हामीले पारमिताका कुरा गरौँ, चाहे हामीले प्रज्ञा पारमिताकै कुरा गरौँ, चित्त शुद्धिकै कुरा गरौँ, यी सम्पूर्ण कुराहरू आखिर कङ्ग्युरभित्र त्रिपिटकभित्र समाविष्ट छन् भने त्यसैको महत्त्व महिमा गाथालाई उजागर गर्नको लागि देशैभर अन्तर्राष्ट्रिय क्षेत्रमा समेत यसको महत्त्व विशेषतालाई उजागर गर्नको लागि आज विश्व शान्ति कङ्ग्युर त्रिपिटक पाठको जुन आयोजना यहाँ हुन गइरहेको छ, यो निश्चय पनि सकारात्मक रूपमा यसले चाहिँ नि सकारात्मक सन्देश छर्नकै लागि यो भइरहेको छ भने यस जुन यो चार भन्ज्याङ क्षेत्रमा हुन गइरहेको यस पवित्र कार्यले मलाई लाग्छ बुढानीलकण्ठ जुन नगरपालिकाको समेत यसमा सकारात्मक सन्देश यसले प्रवाह गरिरहेको हुँदाखेरि यस क्षेत्र र सँगसँगै चार भन्ज्याङ जुन तमु समाज मात्र होइन, हामीले यहाँ जुन गुरुङ तमु लामा बौद्ध धर्म समाजको समेत जुन कुरा गरिरहेका छौँ, यी क्षेत्रहरूबाट जति पनि हुने कार्यहरू छन् यसको लागि आवश्यक रूपमा तपाईँहरू जसरी अघि सम्मानित हुनुभयो, के को लागि त भन्दाखेरि तपाईँहरूले श्रद्धा आस्थापूर्वक सहयोग गर्नुभएकोले। सहयोग बिना हामी कोही पनि अगाडि बढ्न सक्दैनौँ। ताली बजाउनलाई पनि दुईटा हात चाहिन्छ, एउटा हातले ताली बज्दैन। त्यसकारण यस किसिमका शिक्षा धर्मलाई पनि निरन्तरता दिनको लागि आजको भाषामा भन्नुपर्दाखेरि स्थानीय निकायको पनि हामीलाई त्यत्तिकै जरुरत छ। उहाँहरूबाट पनि प्रशासनिक रूपमा, कानुनी रूपमा, आर्थिक रूपमा जसरी सहयोगको अपेक्षा हामीले राखिरहेका छौँ, उहाँहरू यहाँ नजिक नै हुनुहुन्छ, चाहे वडा स्तरीयमा होस् चाहे नगरपालिकाको स्तरमा होस्, उहाँहरूबाट पनि यस किसिमको क्रियाकलापलाई निरन्तरता दिन, जसरी अघि पनि यहाँ कुरा भए कि एउटा हाम्रो संरचनागत रूपमा पनि अगाडि बढ्ने हाम्रो जुन यहाँ जमर्को वा हामीले उद्देश्य राखेका छौँ, लक्ष्य राखेका छौँ, त्यसमा समेत उहाँहरूबाट सकारात्मक पहल हुनेछ।